लक्ष्मी।
टाइम यहाँ अब ज्वाइँको स्टार्ट भयो।
ल हे,
इन्द्रो नसुते किन त अचम्मको त।
हामी लास्टमा दिँदा हुन्छ त।
मेरो छोरी हो यो। ह्याप्पी दशैं भन।
Happy Dashain everyone. टिका लगाएर get a lot of blessings.
या या या। आज हाम्रो मम्मीले चाहिँ हात्तीको कान फट्याक फट्याक पार्दै दिनुहुन्छ।
आम्मामा।
अनि त्यसको हेलो नमस्कार, यहाँलाई फेरि पनि खड्काको छोराको ब्लगमा स्वागत छ। र आज चाहिँ हिन्दूहरूको महान चाड दशैं हो। त्यो कारणले चाहिँ हामी चाहिँ वास्तवमा भन्यो भने चाहिँ हामी किराँती भएको हैसियतले खास त्यस्तो मनाउनु पर्ने जरुरी त छैन, तर पनि हामी चाहिँ धर्मनिरपेक्ष देशमा रहेको हुनाले सबैलाई धर्मलाई संस्कृतिलाई चाहिँ माया गर्ने र सम्मान गर्ने भएको हुनाले हामी आज यहाँ पनि मनाउँदैछौँ। र सबैलाई ह्याप्पी दशैं, सबैको सुख होस्, आनन्द होस्, सबैको शुभ भाव्य होस्। यहाँलाई ह्याप्पी दशैं भन्दै आजको दशमी कसरी मनाइन्छ भन्ने कुरो चाहिँ म यहाँलाई देखाउने छु। यो पुरा रेडी हुँदैछन्। यी मेरो छोरी हो यो। ह्याप्पी दशैं भन।
Happy Dashain everyone. टिका लगाएर get a lot of blessings.
Yeah या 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 या। यता हाम्रो मम्मी, आज
अहिले नै होइन अरे क्या म आमामा मजाले यहाँ ऊ लुगालाई नसकिकन देखाउनु ल्याउनु हो।
हाम्रो मम्मी रेडी हुँदै हुनुहुन्छ यहाँ। आज हाम्रो मम्मीले चाहिँ हात्तीको कान फट्याक फट्याक पार्दै दिनुहुन्छ।
आम्मामा।
अनि त्यसको हामी रेडी भइरहेछ। यो मेरो भान्जी हो, मेरो भान्जी नङ्नीमा। नङ्नीमा केही भन्नु छ?
मामु, म उता तल गएँ है।
ह्याप्पी दशैं भनिदेऊ।
ह्याप्पी दसैँ।
अनि अरू वास्तवमा चाहिँ ससुराली गाउँ यस्तो रमाइलो आनन्दको छ कि, तर अलिकति गर्मी हुन चाहिँ साह्रो गाह्रो कुरो छ, त्यति मात्रै हो। अरू सबै राम्रो छ। अहिले गर्मीले गर्दा
मम्मी तेल कहाँ राख्नुभयो?
पापा
यहाँ म ल्याउनु यहाँ।
यहाँ चाहिँ अब हाम्रो मम्मीले यहाँ टिका साइडको टिका लगाइदिन लाग्नु भएको छ, हेर्नुहोस् तपाईँहरू पनि।
किन रेडी भएको साथीहरू? हात्तीको कान फटाक फटाक पार्नलाई साथीहरू लाइन बसिसक्यो यहाँ।
होइन, ऊ 50-50 दिनु भनेको त म त पैसा नपुग्दो रहेछ र 10-10 रुपियाँ टिका पारेको थिएँ। कसरी हो नातिनी दुवै?
दुवै क्या, दुवै पैसा पनि प्लस
लक्ष्मी महालक्ष्मी जुनु राईलाई यहाँ विजय दशमी टिकाको दिन आज टिका लगाइदिँदैछु भनेपछि अनि
ऐसे ना करो ना जी आप।
ज्वाइँकै छिटै ल्याउनु भन्नु है मामी, अनि पैसा कमाउनु।
अनि
म गर्छु होला।
होइन, त्यो कान्छी छोरी मैले जे भए पनि मलाई दुःख हुन्छ भनेर कान्छी छोरीलाई पाएको, 7 वर्षको ढिलो जन्मेको, मलाई साथीको लागि साँच्चै मैले जस्तो बोलेको त्यस्तै हो, मलाई साथी नै भयो।
7 वर्षपछि जन्माएको भन्न अब। ठुलो कि क्या हो यो मम्मीले लगाइदिनु भएको?
मेरो कान्छी छोरीको धेरै
मेरो मुटु हो मुटु भन्नु न।
मेरो मुटुको टुक्रा हो जुनु राई कान्छी छोरी यो
यो सरगमेलाई भनेर सुनेर होला यो मम्मीले भनेको। भम्म भन्दैन नि यस्तो।
मामुले मात्रै भन्छ, मामुले
अब
तिम्रो मामुले भनेरै त हो नि यो।
होला।
अनि मेरो छोरी मुटुको टुक्रा भए तपाईँ नि त मम्मीको मुटुको टुक्रा हो नि, होइन मम्मी?
यता यता पछाडि। अह मेरो त सबै।
त्यो केस यो के अनु छोरी सोनी छोरी ऐन्द्रो नसुते सिरिङ
अब मेरो
बल्ल पो मम्मीको त सुरु भयो त।
तप्राते छाङ्ग गबे।
मम्मीको भर्खर सुरु भयो। त्यही त।
यो पो रहेछ।
भनेदेखि
बिहे गरेको मान्छे
मम्मीले आशीर्वाद दिइहाल्नुहुन्छ अब धेरै धेरै।
आमा, बेहुली जस्तै बस्थ्यो त्यो केटी त यार।
बेहुली त हो नि।
ठिक ठिकै राम्री देखियो त आज त।
म चाहिँ म त फेरि
ठिक ठिक राम्रो होइन, हाम्रो नाना जहिले राम्री हो।
ठिक, हल्का ठिक ठिकै देखियो त आज त हौ।
यो हात
कस्तो नभएको।
त्यसले त
तपाईँ त झन् अलिक
यतिखेर पो युकेको लाडोले लैजाला जस्तो देखिन्छ त होइन, यो बेला त भर्खर।
त्यही त हो मम्मी, के हो, म चाउरै फ्लप खाएँ जस्तै छ त आज त।
ए।
युकेको लाउरेले नै किन लानु पर्यो यार?
अब के भन्छ यो
किन लानु पर्यो? अरूले लगे हुँदैन छोरो? अब गइदिउँ क्या हो त अहिले पो
के छ विचार छोरी, भनिदिइहाल भनिदिइहाल ल। के छ, मामु लाउरेसँग जाओस् कि न चाउरेसँग जाओस्
अब तपाईँसँगै ठिकै छ।
हो? नत्र भने त ठिकै छ, खोजिदिइहालौँ यतैबाट।
हो मेरो माइली छोरी सोनी काठमाडौँबाट आउनुभएको छोरी ज्वाइँहरू
भयो।
आउनु भएको।
अब आइन्द्रो नचुते सिरिन ससुराते
आउनु भएर म लगाइदिँदैछु को।
छत्रु छ्याङ र गबे। के भने किन हाँसेको?
अब राई भाषाबाट बोल्न आउँदैन, दुईटा क्यामेरा अगाडि छ।
ए भनेपछि त लो आशा कहाँ उको आछा।
तपाईँ त मलाई आशीर्वाद मजाले दिनु न मम्मी।
ए ल ल, म यो चाहिँ जिस्के जस्तो पनि भयो नि।
अनि
लु अब फेरि बाजे बज्यूको पालामा त कस्तो आशिक राम्रो दिनु भएको थाहा थियो। अनि मलाई त अहिले आशिक पनि आउँदैन कान्छी, मनमा नै आँसु। 82 83 सालको साढे साती शनि दशा सबै हरण होस्, सङ्कष्टहरू सबै हरण होस्।
बयासी र 83 मात्रै?
होइन, यो 82 83 साल गएपछि त यो सङ्कष्ट साढे साती हराएपछि त नि अर्को साल फेरि आउँछ नि त। अर्को सालमा टिका लाउँदा फेरि दिन्छु आशिक।
ओके
अनि रोग कष्ट सबै हरण होस्, दुःख हरण, कष्ट हरण, पाप हरण, दारिद्र हरण, सङ्कष्ट सबै हरण होस्। कान्छी छोरीले माइली छोरीले हाँगेको दागेको चिताएको पुगोस्, हिँड्दा ठेस नलागोस्, नुहाउँदा केस नझरोस्, दुबो जस्तो मौलाउनु, कोला जस्तो गाँजिनु।
साथीहरू, हामीले चाहिँ 2 बजे टिका लायौँ। यहाँ अब ज्वाइँको स्टार्ट भयो।
ल हे,
फेरि भन्नु त
ल ह्यान्डसम भएर बसौँ यहाँ चट्ट।
मसाको अलिक यता यता निधार ल्याउने बेला भयो, मचे पऱ्यो।
म त खास त अब कान्छी पनि दिनुहुन्छ भन्ने डर पनि लागिरहेछ, त्यही भएर यस्तो चट्ट
लु आइन्द्रो नसिते
कान्छी हेर्नु तँलाई ए के भन्दै हेर्दा कालो
लु हाम्रो मसालाई लु अब यो माइला मसालाई टिका लगाइदिँदैछु 2082 सालको
बिनाको गफ त हो नि।
थोरै थोरै गर्नु।
उपलक्ष्यमा।
के गरेर कक्रक्क बसेको?
के भन्छन्,
बस्नु मजाले।
आइन्द्रो नसिते राते
माथि मात्रै खिच्दै, माथि मात्रै खिच्दै।
पेट घटाएको
रुङछ्याङ र गबे गते चपाउने मनन्त दुर्जधने।
छोरी चपाउने भनेर।
आइन्द्रो नसिते
छोरी के भने
गते चपाउने मनन्त दुर्जधने भन्छ उहिले बाजेहरू। त्यति आधी मात्रै के, आधी पनि होइन, जति आएको त्यति मात्रै हो क्या मसा।
जति जति आउँछ त्यति नै हो नि, त्यति हो।
यो मान्छेको फोन त युज गर्नै आउँदैन यार।
हजुरको आइफोन हो, हाम्रो माइफोन हो, कहाँ आउँछ त हजुर? आए जस्तो भिडियो चाहिँ खिचिदिनु न, भइहाल्यो,
ल है मसा, यस्तै हो, दुःख भए पनि सुख भए पनि ससुरालीहरू यस्तै छौँ।
यिनीहरू कस्तो देखाएको
पाइन्छ
अब हाम्रो मसा दसैँमा सधैँ आउनुहुन्छ र मलाई छोरी ज्वाइँहरू सधैँ आउनुहुन्छ र एकदम खुसी लाग्छ।
यो राम्रो।
अनि म पनि खुसी छु उहिले चाडबाड मनाउनुको लागि। अनि सधैँभरि
फेरि आइएन भने मम्मी अनि हात्तीको कान फटाक फटाकै हुँदैन त, आउनै पर्यो नि।
सधैँभरि यसरी नै टिका लाग्नु पाऊँ, हाँसी खुसी बस्नु पाऊँ, सूर्य भगवान् दाहिनो, चन्द्र भगवान् दाहिनो, इष्टमित्र दाहिनो भएर बस्नु पाऊँ। हे भगवान्, सूर्य भगवान्ले देखिराख्नुहुन्छ, रातमा चन्द्र भगवान्ले देखिराख्नुहुन्छ, भगवान् माथि हुनुहुन्छ हाम्रो। दुःख हरण, कष्ट हरण, पाप हरण, दारिद्र हरण, सङ्कष्ट सबै हरण होस्, धन सम्पत्ति पूर्ण होस्, बुद्धिमानी ज्ञानी हुनु मछा।
हस् हस्
अनि मेरो माइली छोरीलाई पहिले दिँदाखेरि नै राम्रो गर्नुहोस् भनेको थिएँ, अहिलेसम्म गरिराख्नु भएको छ, गर्नु भएको छ, म खुसी लागिरहेछ।
हस्, अहिलेसम्म गरेको छु मम्मी,
अझै पनि ए करायो भने पनि चुप लाग्दिनु, उसको भरे आफै रिस मरिहाल्छ नि मछा।
आफै सधैँ।
लो सबै सधैँ हाँसी खुसी बस्नु पाऊँ, सदा सुख शान्ति होस्, धन सम्पत्ति पूर्ण होस्,
ओ भाइ साहब,
सरगम नमस्ते।
सीताको पुगोस्।
हस्,
आशिक, मेरो आशिक त्यति नै जानेको छु।
चुरा त बब्बाल।
ल अब
अब हाम्रो सरगम नातिनी यहाँ त ए यतापट्टि
त देखिरहेछ त आमै त जुनु हाम्रो जुनु के हो निदाउँदैछ त हाम्रो जुनु त
मैले पुसिदिएको नि त।
नातिनी।
निन्द्रा लागेको भएन। बेबीलाई देखाउनु न, बेबीलाई।
देखाउँछ अब।
हाम्रो नसुते
होइन।
हाम्रो नसुते छिरिङ ततराते छत्रिङ साइङ र गबे। अनि खोइ बिर्सिजान्छु भन्दा भन्दै हाम्रो नातिनीलाई आशिक धेरै दिनु पर्यो भनेको। हे सरगम नातिनीलाई। अनि
कोकोले ए के भन्छ, कोकोले दिएको आशिष त लाग्छ मामु भनेको छैन कि
हाम्रो सरगम नातिनी अब एउटै नातिनी छ, धेरै ज्ञानी हुनु, धेरै पढ्नु, अनि मामाले के के भन्नुभएको छ सबै गर्नु, मम्मी बाबाले भनेको मान्नु, मामाले भनेको मान्नु, अनि ज्ञानी हुनु।
मुख गरिरहेको छ।
अनि सूर्य भगवान् दाहिनो, चन्द्र भगवान् दाहिनो, इष्टमित्र दाहिनो होस्, सधैँ सुख शान्ति
कोकोले भनेको पुग्छ नि होइन?
कोको त मेरो लागि भगवान हो भन्नु हुन्छ त।
होस्, धन सम्पत्ति पूर्ण होस्, सीताको पुगोस्। अब हाम्रो नातिनीलाई धेरै आशिक दिउँ भने अझै बाँकी छ आशिक दिनु। म बाँचिरहनु पाऊँ, मेरो छोराछोरी नाति नतेनाहरू सबै छोरापट्टि छोरीपट्टिको सबै नाति नतेनासम्म मैले यसरी टिका लगाइदिनु पाऊँ।
ला नातिको टाउको भरि पाङ पाङ।
सूर्य
पाङ पाङ मम्मी पाङ।
भगवान्लाई म साँच्चै यति भन्दै पो बाँचिरहेको छु त है। साँच्चै पो त हाम्रो नातिनी सरगम धेरै ज्ञानी हुनु, धेरै पढ्नु, अनि हाँगेको तागेको चिताको पुगोस्, भगवान्ले रक्षा गरून्। सूर्य भगवान् दाहिनो, सूर्य भगवान् दाहिनो, चन्द्र भगवान् दाहिनो, इष्टमित्र दाहिनो भएर बस्नु पाउनु।
पण्डित पनि फेल छ हौ हाम्रो मम्मीको।
भगवान्ले, सूर्य भगवान्ले देखिरहन्छ, रातमा चन्द्र भगवान् देखिरहनुहुन्छ। दुःख हरण, कष्ट हरण, पाप हरण, दारिद्र्य सङ्कष्ट सबै हरण होस् हाम्रो सरगम नातिनीको। ल हे भगवान्को।
नङ्नीमालाई निन्द्रा लागिसकेको छ।
पालो आयो
आज हिजो दुईजना यतिखेरसम्म सुतेको, सुत्नु त सुरु भएको थियो होला।
अलिकति अगाडि सर्नु नग्ने हो कोको
हो, कोकोले सब भ्याउनुहुन्न।
अब नौनीमालाई लगाइदिइसकेपछि यहाँ 50 50 निक्लिन्छ। जान्नु र बुद्धि पनि
यो 110 रुपियाँ निस्केर फेरि
कताबाट आएछ है।
10 रुपियाँ निस्क्यो कि क्या हो?
ए ल आइज मेरो कान्छी छोरी जुनु उता आऊ, हो
आइज आइज रे आऊ भन्नु छोडेर।
आऊ आऊ मेरो कान्छी छोरी भाग्यमानी, ठुलो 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 हुनु, ज्ञानी हुनु, धेरै ज्ञानी
जुनुले फटाक फटाक पारो हेर्दा हेर्दै जुनुले फटाक फटाक पारिसक्यो।
हस् हस् हजुर।
हुनु, रिसहरू नउठोस् तिमीलाई। अब कसलाई पो सोनी छोरी आइज, 10 रुपियाँ दिनु पऱ्यो भनेको त दिनै पऱ्यो अब।
सरी, तातो न तातो फुल पनि
मलाई त यो झ्याउै लागिसक्यो यो कुर्ताले त।
एकछिन अब
तपाईँ लाउँदैन त्यो भएर।
उसले पनि फटाक फटाक पारो है अब यो फटाक फटाक
जे भए पनि माइतको छोरी कोखाले अब भाग्यमानी लु ठुलो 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 हुनु,
फटाक फटाक पारो, फटाक फटाक पारो।
योभन्दा चाहिँ ठुलो हुनु।
ज्ञानी हुनु, रिसहरू सबै मरोस्।
मम्मी योभन्दा ठुलो त कत्रो हुन्छ यार। ल ज्वाइँ आऊ।
अब ज्वाइँ आउनु होइन, मैले त फुल त दिइनँ त, अचम्मको त
अहिले पाउँदैन
हामी लास्टमा दिँदा हुन्छ त।
लास्टमा दिन्छु है त फुल चाहिँ, साँच्चै नै अचम्म फुल त यो त
वर्षामा दिन मलाई
पैसा पो देखाइरहेको छ यार, ज्वाइँलाई त कहिले पैसा दिन्छ भने जस्तो।
मचा यो फुल लाउनु त
देखाउने नि पैसा हो नि त होइन।
अनि
खै कालो तिम्रो पैसा।
पापा यता लाउनु, यता कानतिर।
कान्छी फुल कालु यो फुल यो धरतीमा कान्छी
म त जमरा लाउनु मन थियो।
जमरा लाउनु पाइहाल्छ।
तल फुल।
हाम्रोमा जमरा।
पहिले अहिले मन पर्दैन।
म त जरा मात्रै मन पर्छ, रातो त मन पर्दैन। एउटा स्टोरी सुनेर।
के को?
त्यो उयोलाई एलम्बे राजालाई मारेर गयो थियो, त्यही भएर लाउनु हुँदैन अरे।
Yes yes yes, we are Kirat,
त्यही भएर
हो त नि, हाम्रो राजालाई मारेर विजय दशैं मारेको रातो टिकाले अरे त।
so that हामी सेतो। त्यही भएर हामी खास भनेको मनाउनु त नहुने हो, तैपनि
अनि त्यो स्वर्गमा ती उभिएर पनि हो सानो टिका लाउनु।
बेबी त्यहाँनिर ऊ है।
आम्मै कति धेरै पैसा पाइयो।
फटाक फटाक पारो, यसले पनि फटाक फटाक पारो।
यस्तो पो त हौ, यस्तो।
है।
कस्तो खोकी चल्दैछ नङ्नीमा आउनु,
आम्मै नङ्नीमाले पनि पैसा पाउनु भयो।
ल फटाक फटाक पार्नु
नङ्नीमालाई पनि फुलको मैले त लु त्यो भाग्य मान्छे ठुलो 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 हुनु ल।
ल,
अनि अब ल मामुलाई ढोका खै यहाँ पापा ल्याउ यहाँ पैसा।
अब सबैलाई टिका लगाइदिने हो र त्यतिकै
को म लिन्छु ल।
टिका नलाउने
होला।
नलाइदिने कोकुले लगाइ,
जुठो त लगाइसकेँ म।
न
कोकुले लगाइदिएपछि हामी किन लाउनु त? ल ल ल
तपाईँलाई फेरि वापस रिटर्न दिनु अहिले।
नाटक नगर्नु।
नानालाई त पर्दैन सानो, तिमीले
र त
ल,
लु छोरो
बसाइ
म
त्यहाँ भान्जीले देऊ न, भान्जीले के छ
के एक एकवटा फुल देऊ, फुलपाती देऊ न चप्पी चप्पी
हालिदिइहाल्नु। ल।
लु नङ्नी जिउ जिउ मेरो चुङ्चु
पुन्टु।
यो यतापट्टि
मामुले त फेरि खतरा मनी दिन्छ नि त होइन। अनि
हजुर हो।
यसलाई यतापट्टि सार्नु
जिउ लु खै यहाँ खुट्टा।
हामीले 11 वर्ष भइसक्यो के अरे मनी दिएको, कति दिनु अब? ल ल
दसैँ।
ल पापा पनि ढोका बेबीलाई
ल ल, खुट्टी खोइ
खुटी ढोकाउ माथि अझखेरि।
अर्को,
ल फुल
हुन्छ र?
ल
उसलाई कस्तो मनपर्छ खुट्टा ढोकाउनु। अनि
ल भान्जी खुट्टी खोइ
खुट्टी दिनु टिकुलाई हो।
अर्को, ल जिउलो लगाइदिनु,
ल भयो है त। अब
ए मलाई पनि आउँदो रहेछ।
ल जिउ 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 जिउ, तिमीलाई पनि ल जिउ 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 जिउ, ल
ल ल ठिक छ नि त। बुढीले पो ढोक्नुपर्छ त खुट्टा त बुढाको।
होइन, उहाँले चाहिँ उहाँको
होइन बुढोले घोटोक्छ।
ढोगाउनु हुँदैन अहिले। अब फाइनल्ली हामी चाहिँ टिका लगाइसकेका छौँ। साथीहरूले पैसा चाहिँ फटाक फटाक पार्दै निकालिसक्यो। यो अब खोइ हाम्रो नङ्नी, खोइ नङ्नी कहाँ छ?
तपाईँले चाहिँ निकाल्नु भएन।
नङ्नी, नङ्नी आउनु, नङ्नी आमा म पैसा नङ्नीमा थियो त लाउनु पाइनँ।
नङ्नीमा चाहिँ खास नङ्नीमाको नि कुर्ताहरू थियो बिचरा प्यान्टमा।
अब घरमा गएर आमासँग, आमा र बाबाले लगाइदिँदा चाहिँ आमा बाजे र बज्यैले लाउँदाखेरि लाउनु ल।
हुन्छ हस्
ल अब फाइनल्ली भयो। दसैँको सबैलाई शुभकामना छ।
तपाईँलाई मैले व्हाइट टी सर्ट लगाउनु लाउन यार।
अब के भन्नु अब खास, अब हामी चाहिँ घर नजानुको कारण चाहिँ हामी अस्तितिरको गएको थियौँ गाउँतिर। त्यति बेला चाहिँ 9 महिना भएको हुनाले गाउँमा आमा बाउले भेट्न नमिल्ने भएको हुनाले हामी चाहिँ यहाँ ससुरालीसम्म एकचोटि आएको छौँ। त्यो पनि आमा बाउको अनुमतिले, नत्र भने किन ससुराली मात्रै गयो भनेर सोच्नुहुन्छ होला, त्यो नसोचिदिनु होला। घरको लागि चाहिँ त्यो
कसले सोच्छ हौ, सोचेर सोचिरहेको छ नि मलाई त।
त्यसकै लागि भए पनि हामीलाई
मेरो पैसा राख्दै ल बुढो, तिमी नचलाउ ल।
पैसा त
त्यो भिडियो चाहिँ नगर्नु न यार।
पैसा त दिएको दिएकै छ त गाइजहरूले, के हो कुरो।
ल नानी फोटो फोन खै
ल ओके, आजको भ्लग चाहिँ यो दशैं भ्लग चाहिँ सम्भवतः यति नै हो। कुन्टु केही भन्नु छ?
यहाँ छ कि कहाँ छ?
नै नै भनेको त्यही नभने
भन न एकचोटि भन न
नानीको
ह्याप्पी दसैँ।
मात्रै।
यो यति गर्नु।
ह्याप्पी मनी मनी के अरे इलिफेन्ट फट्याक फट्याक भन ल।
पछाडिपट्टि
यहाँहरूले यो खडेको छोराको भ्लगलाई चाहिँ च्यानललाई चाहिँ सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गर्नुहोला र घन्टी
चप्पल सानो तिम्रो कहाँ
जाऊ छोरी कागजपत्र कागज
बजाइदिनु होला र सबैको
चप्पल
मोबाइल ल्याएर आऊ।
शुभ रहोस्। र आजको यो हाम्रो ससुराली घरको भ्लग चाहिँ म यहीँ टुङ्गाउन चाहन्छु। यो सेवा नमस्कार।
है हामीलाई पनि नदेऊ है।